अचम्मको कुरा, रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचन नहुँदै, निर्वाचन नलड्दै हार स्वीकार गरिसकेका छन् कांग्रेस एमालेका नेताहरूले। किनभने बालकृष्ण खाँडले चुनावै नलड्ने अरे, रूपन्देही क्षेत्र नम्बर 3 बाट हार्ने चुनाव नलड्ने भने भन्ने खबर आएको छ। यसको विस्तृत जानकारी तपाईहरु समक्ष दिनेछौँ। अनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका रवि लामिछानेलाई त्यही क्षेत्रमा राखिएको छ। त्यसकारणले पनि माहौल निकै राम्रो छ भन्ने निष्कर्ष कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निकाले। यो कुरा पनि तपाईहरुलाई बुझाउने नै छौँ। अरू विविध जानकारी सहित तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर कुरो बुझ्नुहोला र कमेन्ट गर्नुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर साथ दिनुहोला र टिकटक फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गरेर धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्नुहोला। अब तपाईहरु समक्ष हामी रूपन्देही क्षेत्र नम्बर 3 मा बालकृष्ण खाँडले किन निर्वाचन लड्दिन भने यसको विस्तृत जानकारी दिनेछौँ। त्यसपछि कस्तो छ त माहौल रास्वपाको रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचनको त्यहाँको सेरोफेरो कस्तो छ त्यो सम्पूर्ण जानकारी दिनेछौँ। सुरुमा हामी रूपन्देही 3 मा उपनिर्वाचनमा बालकृष्ण खाँड उम्मेद्वार बन्न अनिच्छुक भनेर आएको समाचार तपाईहरुलाई बताउन गइराखेका छौँ। रूपन्देही 3 को उपनिर्वाचनमा कांग्रेसबाट उम्मेद्वार हुने चर्चा हुँदा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम स्वतः आउँछ। यद्यपि उनले कोही कतै आफू उम्मेद्वार हुने इच्छा सार्वजनिक गरेका छैनन्। अझ त्यहाँको माहौल बुझिसकेपछि उनले हार्ने चुनाव लड्दैन भनेर निकटस्थहरूसँग भने शेरबहादुर देउवासँगको भेटमा पनि उनले अनिच्छा देखाएका छन्। प्रतिनिधि सभाको ठूलो दल नेपाली कांग्रेसले 17 कार्तिकमा हुने उपनिर्वाचनको छलफल गर्न अन्य दलभन्दा ढिलो सुरु गर्यो। किनभने माहौल कस्तो बन्छ, कसको माहौल बन्छ, कसरी कसलाई उठाउँदा जित्न सकिन्छ कि भन्ने आशाले ढिलो गरेको भन्ने नेताहरूको भनाइ छ। गत शुक्रबार पार्टी सभापति शेरबहादुर देउवाले रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपचुनावमा केन्द्रित रहेर छलफल गर्न शीर्ष नेताहरूलाई बुढा नीलकण्ठ डाके। बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा, लुम्बिनी प्रदेशका सभापति अमर सिंह पुन र त्यसै क्षेत्रका अघिल्लो चुनावमा पराजित पूर्व गृहमन्त्री बालकृष्ण खाँड उक्त क्षेत्रको अवस्थाबारे ब्रिफिङ गरेका थिए। क्षेत्रको वस्तुगत अवस्था बुझेर फर्केका हुनाले महामन्त्री शर्माले स्थलगत जानकारी गराए। स्थलगत जानकारीमा उनले रास्वपालाई हराउन निकै कठिन भएको भनेको जनाइएको छ। अघिल्लो चुनावमा पराजित भएका खाँड र प्रदेश सभापति भएको हुनाले उनले ब्रिफिङ गर्नु स्वाभाविक थियो। शीर्ष नेताहरूको बैठकमा कांग्रेसले अघिल्लो चुनावमा स्थानीय तहमा पाएको मत पराजित हुनुको कारण लगायतको विश्लेषण गरेको छ। निर्वाचन अघिल्लोमा यति पाइएको थियो, अहिले पाइन्छ भनेर गन्ने जमाना गए। ती गन्ने जमाना पहिला थिए होला, हाम्रो पकेट क्षेत्र हो, हामीले जहाँ भन्यो त्यहीँ भोट हाल्छन् भन्ने तिनी दिन गए। त्यसकारणले कांग्रेसले अहिले ढिल छोडेको छ। मतलब निर्वाचन पहिले नै नैतिक रूपमा उसले हारिसकेको फिल गरिसकेको छ। बैठकमा सहभागी प्रमुख सचेतक श्याम घिमिरे त्यस दिन उम्मेद्वारको बारेमा कुनै छलफल नभएको बताउँछन्। चुनावी रणनीति र स्थलगत अवस्थाबारे छलफल भएको सुनाउँदै घिमिरेले भने, रूपन्देही 3 मा समानुपातिकतर्फ पहिलो पार्टी हो, स्थानीय तहमा पहिलो पार्टी हो, प्राविधिक रूपले मात्र हारेका हौं, भोटको अवस्था हाम्रो मजबुत छ, उनले यस्तो बताए। तर त्यहाँ उम्मेद्वार आकांक्षीको लर्को लाग्न पर्ने हो, तर अहिलेसम्म कांग्रेसबाट उम्मेद्वार बन्छु भनेर अगाडि आउने कसैले साहस गरेको छैन। किनभने त्यहाँको स्थलगत अवलोकन, त्यहाँको स्थलगत अवस्था बुझिसकेपछि हार्ने चुनाव किन लड्ने, फकैमाको खर्च त्यत्तिकै जिते त त्यो खर्च उठाउन ट्याकटुक पारिन्थ्यो, अब जित्नै सकिँदैन भने त्यो खर्च कसरी उठाउने, खर्च त हामीले गर्ने बानी पारेका छौँ भन्ने खालको उनीहरूको सोच हुन सक्छ। समानुपातिक र स्थानीय तहमा पहिलो बनेको कांग्रेस रूपन्देही 3 को उपचुनावमा कसलाई उम्मेद्वार बनाउला भन्ने चासो सर्वत्र रूपमा उठेको छ। राजनीतिक जीवनमा दाग नलागेको भए त्यस क्षेत्रमा निर्विकल्प उम्मेद्वार खाँड नै हुने थिए, तर खाँडले नै अनिच्छा देखाए। नक्कली भुटानी शरणार्थी प्रकरणमा नमुछिएको भए पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेस केन्द्रीय सदस्य खाँड अघि सरेपछि कसैले रोक्न सक्ने थिएन। उनका लागि थप बलिया अरू आधार पनि थिए। दुई भातृ संगठन नेप्से र तरुण दलको केन्द्रीय अध्यक्ष बनेका खाँड 14औं महाधिवेशनमा खुल्लातर्फ तेस्रो सर्वाधिक मत ल्याएर केन्द्रीय सदस्य बनेका थिए। 2054 मा तरुण दललाई पुनर्जीवित दिँदा कांग्रेसमा तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले उनीलाई अध्यक्ष बनाएका थिए। भुटानी शरणार्थी प्रकरणमा खाँड 7 महिना थुनामा रहे। उनी 28 मङ्सिर 2080 मा उच्च अदालत पाटनको आदेशबाट धरौटीमा थुनामुक्त भएका हुन्। बिस्तारै कांग्रेस राजनीतिमा क्रियाशील हुन लागे पनि खाँडले रूपन्देही 3 मा उम्मेद्वार बन्ने इच्छा कोही कतै पनि राखेका छन्। शुक्रबारको पदाधिकारी बैठकमा आफ्नो क्षेत्रको जानकारी गराउँदा पनि खाँडले उम्मेद्वार हुने इच्छा व्यक्त नगरेको बैठकमा सहभागी नेताहरूले जानकारी दिए। बैठकमा उम्मेद्वारको छलफल गर्न डाकिएको थिएन, तर खाँडजीले आफ्नो क्षेत्रबारे बोल्दै गर्दा आफू नउठ्ने आशय व्यक्त गर्नुभएको थियो। ती नेताले भने मुद्दा अदालतमा विचाराधीन छ, हार्न सक्ने सम्भावना त्यहाँ बढी छ, त्यसकारणले उहाँले उम्मेद्वार हुन इच्छा नराखेको हुन सक्छ उनले बताएका छन्। 32 असारमा कोइराला निवास विराटनगरमा पुगेको खाँडलाई पत्रकारले उम्मेद्वार हुने कि नहुने भनेर त्यो विषयमा सोधेको प्रश्नमा उनले खुलेर बोल्न चाहेनन्। हाँसेर यति मात्र भने, अहिले म मोरङमा छु, उताको चुनावको कुरा यहाँ नगरौँ भन्ने खालको जवाब दिए। खाँडले रूपन्देही 3 का नेताहरूसँग पनि कुनै संवाद गरेका छैनन्। हाल उनी रूपन्देहीको काङ्ग्रेस नेता प्रमोद यादवलाई लिएर धार्मिक यात्रामा भारतमा रहेका छन्। अब धार्मिक यात्रा नै जानुपर्ने स्थिति हो त हो नै, किनभने अब रूपन्देही क्षेत्र नम्बर 3 मा माहौल अर्कै बनिसकेको भन्ने त्यहाँका स्थानीयहरूले बताएका छन्, हामीले बताएको होइन। रूपन्देही 3 मा काङ्ग्रेसबाट चर्चामा रहेका नेतामा खाँडसहित भरत शाह, प्रमोद यादव, रमेश खनाल, रामचन्द्र ढकाल लगायतका छन्। शाह गत चुनावमा रूपन्देही 5बाट पराजित भएका थिए भने यादव रूपन्देही 4मा पराजित भएका थिए। खनाल प्रदेश समितिमा छन्। रूपन्देही पूर्व सभापति समेत रहेका ढकाल खाँड निकट नेताको रूपमा परिचित रहेका छन्। जिल्ला तहका एक नेता भन्छन्, बालकृष्ण दाईले आकांक्षा राखे अरूले दावी गर्ने अवस्था रहँदैन। प्रमोद यादव र भरत शाह अर्को क्षेत्रबाट आएर यहाँ उठ्न खोज्छन् जस्तो मलाई लाग्दैन। स्थानीय नेताहरूका अनुसार खाँडको अदालतमा अन्तिम सुनवाई पेशी 18 साउनमा तोकिएको छ। फैसलाको पर्खाइमा उनी छन्। रूपन्देही 3 को क्षेत्रमा एक काङ्ग्रेस नेता भन्छन्, बालकृष्ण दाई वेट एन्ड सीमा मात्र हुनुहुन्छ। अदालतबाट उहाँ निर्दोष भएर फैसला आयो भने अरूले उम्मेद्वार हुन्छु भन्ने रहर मात्र हुनेछ। उहाँ उम्मेद्वार बन्न सक्नुहुनेछ, तर हार्ने सम्भावना बढी भएकाले उहाँले त्यो पनि इच्छा त्यति जाहेर नगरेको जनाउनु भएको छ। गत चुनावमा रूपन्देही 3 को खमा पराजित ढकालले केन्द्रीय नेता खाँड नउठ्ने भए आफ्नो दावी रहने खाँड निकट रहेका ढकाल उनीसँग उम्मेद्वारको बारेमा हालसम्म कुनै कुराकानी नभएको बताएका छन्। मतलब कोही पनि चुनाव लड्नलाई अगाडि बढ्ने स्थिति र अगाडि आउने देखिने स्थिति छैन। मरिहत्ते गर्थे नि चुनाव लड्न, तर त्यो स्थिति छैन, किनभने त्यहाँ जित्छौँ भन्ने ढुक्क भित्रदेखि भएको छैन। खाँड निकट लुम्बिनी पूर्व प्रदेश सांसद पुष्पा थरुनीले हालसम्म उम्मेद्वार हुने बारे उनीसँग कुनै कुराकानी नभएको बताइन्। हाम्रो चाहना बालकृष्ण दाई उम्मेद्वार भइदिए हुन्थ्यो भन्ने हो, उहाँले उठ्ने नउठ्ने कुरा गर्नुभएको छैन। थरुनीले भनिन्, अहिले चुनावको कुराकानी हुने बेला पनि भएको छैन। यो क्षेत्रमा राजसभाको जनमत लगायतका दलले चुनावी प्रचार सुरु गरे पनि काङ्ग्रेसले भने चुनाव उन्मुख गतिविधि अगाडि बढाएको छैन। महामन्त्री शर्मा 4 दिन क्षेत्रमा बसेर स्थानीय नेता कार्यकर्तासँग कुरा सुनेर काठमाडौँ फर्किएका छन्। उनले काठमाडौँ फर्किएर मुस्किल छ भन्ने ब्रिफिङ गरेका छन्। प्रदेश, जिल्ला, क्षेत्रीय कार्य समिति, पालिका, वडा तहका नेताहरूसँग छलफल गरेको आधारमा शर्माले पार्टी बैठकमा त्यहाँको अवस्थाबारे निकै दयनीय अवस्था सुनाएका छन्। शर्मासँगको छलफलमा सहभागी रमेश खनालले भने उपचुनाव जित्ने गरी लाग्नुहोस् भन्ने सकारात्मक भोइस दिएर विश्वप्रकाश दाई फर्कनु भएको छ। काङ्ग्रेसका लागि अहिले चुनौतीपूर्ण समय रहेकाले उम्मेद्वार चयन गर्दा पार्टीले विशेष ध्यान दिनुपर्ने खनाल बताउँछन्। काङ्ग्रेस नयाँ सिराबाट उठेको सन्देश क्षेत्रका जनतालाई दिनुपर्ने बेला छ। काङ्ग्रेसको व्यक्ति अर्को दल प्रवेश गर्दा ऊ अब्बल हुने र काङ्ग्रेस भएकै आधारमा अब्बल नहुने भन्ने हुँदैन। खनालले अनलाइन खबरसँग कुराकानीमा भने युवालाई काङ्ग्रेसले उम्मेद्वार बनायो भने अरूभन्दा हामी के कम छौँ भनेर जाने अवस्था आउन सक्छ। गत चुनावमा राप्रपाका दीपक बोहरासँग काङ्ग्रेस उम्मेद्वार खाँड पराजित भएका थिए। बोहराले 36,717 मत प्राप्त गर्दा खाँडले 34,036 मत प्राप्त गरेका थिए। एमालेसँगको चुनावी तालमेल गरेको राप्रपा उम्मेद्वार बोहराले 2681 मत प्राप्त गरेका थिए। त्यसकारणले 26,988 मत र समानुपातिकमा तेस्रो स्थानमा रहेको रास्वपाले 14,154 मत प्राप्त गरेको थियो भने अहिले यो संख्या बढेर गएको छ, किनभने त्यहाँ मात्रै हस्ताक्षर अभियानले 17,000को हस्ताक्षर पाइसकेको अवस्था छ र अझै हस्ताक्षर गर्न बाँकी ठाउँ धेरै नै भएको जानकारी आएको छ। त्यसकारणले त्यो हस्ताक्षर गर्ने ठाउँ, बाँकी रहेको हस्ताक्षर गर्ने ठाउँमा हस्ताक्षर अभियानमा नै 30-40 हजारसम्म पुग्न सक्ने सम्भावना आकलन गरिएको छ। त्यसकारणले भोट कति आउँछ भन्ने कुरा यसबाट पनि काङ्ग्रेस एमाले आकलन गरेर हुन सक्छ। त्यहाँ डर त्रासको स्थिति अहिलेदेखि नै पैदा भएको छ। फेरि त जनमतले कोही कतै रूपन्देही 3 मा नतिजा उल्टने त होइन भन्दै काङ्ग्रेस र एमाले सहितका ठूला शक्तिहरू झस्किएका छन्। उनीहरू नयाँ दल र मधेसी मोर्चाबाट हुने चुनौतीको हिसाब किताब गरेर रणनीति बनाउने तयारीमा देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने समेत यही क्षेत्रमा पूर्वपक्षीको लागि भैरवा कारागार रहेकाले काङ्ग्रेसले घन्टी तगारो बन्न सक्ने भनेर आकलन गरिसकेको छ। यससँगै विजय भएको राप्रपालाई भन्दा पनि रास्वपालाई काङ्ग्रेस एमाले बढी तगारो मानेका छन्, मतलब रास्वपालाई बढी उनीहरूले चुनौतीको रूपमा लिएका छन्। रास्वपाले बाजी मार्छ कि भन्ने उनीहरूलाई मनमा त्रास भएको छ। उपचुनावको वस्तुस्थिति बुझ्न आएका काङ्ग्रेस महामन्त्री विश्वकुमार शर्मा सहित नेताहरूले 3 दिनसम्म विभिन्न गाउँठाउँमा पुगी पार्टीका जिल्ला, प्रदेश र क्षेत्रका नेता, महाधिवेशन प्रतिनिधि तथा महाधिवेशन सदस्यसँग छलफल गरी पार्टीमा रिपोर्टिङ गरेका छन् र रिपोर्टिङ दयनीय भएको जनाइएको छ। उपचुनावमा पात्रको विषयमा छलफल होइन, अवस्था के छ, रणनीति कस्तो हुने हो, हाम्रो सबल र दुर्बल पक्ष के के छन्। महामन्त्रीज्यू 3 दिन बसेर सम्भावित रणनीति बुझ्दा समानुपातिक मतको आधारमा काङ्ग्रेसले चुनाव जित्छ, मतलब पहिलाको आधारमा हो भने काङ्ग्रेसले चुनाव जित्छ। अहिले चुनावको माहौलमा रास्वपाले हस्ताक्षर अभियान पनि चलाएको केही हलचल ल्याउने चर्चा पनि सुनिन्छ, तर मनोविज्ञान रूपमा कमजोर बनाउन त भएन नि, बलियो बनाएर चुनाव जित्छौँ, हाम्रै पक्षमा आउँछ भनेर मतदाताले थमथमाउनु पर्यो, उनले बताए। यहाँ 35 वर्षदेखि निरन्तर चुनाव लड्दै आएका काङ्ग्रेस प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड उम्मेद्वार बन्ने पहिलो रेसमा देखिन्छन्। भुटानी शरणार्थी प्रकरणमा 7 महिना जेल बसेर छुटेका बालकृष्ण खाँड उम्मेद्वार बन्ने गरी कतै छलफल गरेका छन्। इभन कसैले पनि त्यहाँ उम्मेद्वार बन्छु भनेर अगाडि आउने अवस्था देखिएको छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बाजी मार्ने सम्भावना त्यहाँ प्रबल देखिरहेका छन्। त्यस कारणले गर्दाखेरि रास्वपाको मैले भने अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नैतिक रूपमा जीत भइसकेको छ रूपन्देही क्षेत्र नम्बर 3 मा। अब भौतिक रूपमा र भोट काउन्टिङमा के हुन्छ त्यो भने जनताको हातमा छ। धन्यवाद, नमस्कार।